यो विश्व भूराजनीतिक चपेटामा परेको देश हो हाम्रो देश पनि। विगत 179 वर्ष पहिले हामी विश्व विजेता हो। हामीले धेरै पटक हजुरहरूसँग संवाद गऱ्यौँ र हामीले कस्ता कस्ता पादरी किल्लक जुन चाहिँ तपाईँको जुन उसको अस्तित्व बोकेर आएको होइन, क्यापुचिन पादरीका चाहिँ वंशाणुगत अनुयायीहरू, सेनाहरू, जनरलहरू हामीले सिन्धुलीगढीबाट लखट्यौँ। हामीले तपाईँको नालापानीमा त अब जनरल जिलेस्पीलाई ढुङ्गाले नै हानेर मार्यौँ। त्यसपछि उनीहरूले जुन विक्रम सम्वत 1903 को कोत पर्वदेखि 1910 को मुलुकी ऐनदेखि यहाँसम्म आयो उनीहरू। 179 वर्ष लाग्यो उनीहरूलाई हाम्रो देशको यो परिस्थिति सिर्जना गर्नलाई। र अहिले खास चाहिँ नेपाली समाज आर्थिक राजनैतिक चपेटामा छ। अब राजनीतिक चपेटा त हुँदै हो र आर्थिक रूपमा जर्जर छ। हामीसँग विश्व बैङ्क जस्तो वर्ल्ड बैङ्क, एडिबी र आइएमएफ होइन, अन्तर्राष्ट्रिय मुद्रा कोष, यसको हामी यस्तो ऋणको चापेटामा छौँ कि यो चुनाव, यी आउने संसद, यो देशको सरकारी निकाय, साधारण खर्च सबै बाहिरबाट चल्नु परेको छ। आफ्नो त केही पनि छैन, बारी बाँझै छ, खेत बाँझै छ, कुल ग्राहस्थ उत्पादन जिडिपी त छैन। त्यसकारणले जुन हाम्रो मान्छे आसियान मुलुकहरूमा, खाडी मुलुकहरूमा चाहिँ 60-80 लाख मान्छे छ हाम्रो भनिन्छ कम्तीमा, जुन त्यो रोजगारीको स्रोत हो, हामी बाँच्ने आधार हो, हाम्रो जस्तो नेपालको बाँच्ने आधार कुल ग्राहस्थ उत्पादन नै हाम्रो चाहिँ अब जिडिपी नै भनौँ न, अहिलेको रेमिट्यान्स छ नि त, त्यसको कारण बाँचेका छौँ हामी। भनेपछि अब युद्ध अत्यन्तै यो घातक जानेवाला छ, यो लामो युद्ध जानेवाला छ। नेपालीहरूले यो अकल्पनीय छ। यो जस्तो अमेरिकन दबदबा, जस्तो अमेरिकनले चाह्यो, जुन अमेरिकन साम्राज्यवाद भन्ने गरेका छौँ, त्यो डिप स्टेट एउटा चाहिँ प्रोक्सी अदृश्य शक्ति केन्द्रद्वारा चलाउँछ र त्यसलाई चाहिँ विभिन्न चरणमा यो दैत्य युग भनौँ न, दैत्य दानवहरूको युग भनौँ, उनीहरूले प्रजातन्त्रको अफवाह दिन्छ। जस्तो हजुरको जेफ्री एपस्टिनले जुन काण्डहरू गर्यो त्यो मार्फत त्यो मान्छेले विश्वभरिका विख्यात मान्छेहरूलाई यस्तो आपराधिक कार्य गरायो। 12-13 वर्षका छोरी चेलीहरूलाई चाहिँ तपाईँको बलात्कारपछि हत्यापछि पनि खायो, त्यस्तो फाइलहरू आयो नि। त्यसमा त डोनाल्ड ट्रम्पदेखि लिएर नरेन्द्र दामोदर मोदीदेखि लिएर सबै यी चाहिँ फँसेका छन्।
नेपालको पनि नाम एक हिसाबमा कार्पेटको रूपमा सार्वजनिक भएकै छ नि।
यहाँको पनि नवोधनाढ्यहरू, एलिट वर्गहरू, एलिट खास गरी नवोधनाढ्यबाट क्रस गरेका फिनान्सियल फ्रिडम भएका एलिटहरू प्रयोग भएका छन्। अब यस्तो यो चिजबाट चाहिँ विश्वमा यिनीहरू आफै मान्छेलाई बलात्कारपछि हत्या गरेर पोलेर खान्छ यिनीहरू, मुटु कलेजो भनेपछि यिनीहरूले मानवाधिकारको चाहिँ कुरा हामीलाई किन पाठ पढाउने? हामी पूर्वीय दर्शन र सभ्यता बोकेको हामी। त्यो भावनाले त्यो डोनाल्ड ट्रम्पहरू पनि त्यसमा फसेको हुनाले, त्यो जेफ्री एपस्टिन त यिनीहरूले मारिसके टुक्रा टुक्रा पारेर होइन, त्यसमा फसेको हुनाले डिप स्टेट अदृश्य शक्ति केन्द्रले यिनीहरूलाई युद्धमा धकेल्यो, तान्यो। तर अमेरिकनहरू त हतियार बेच्छन्, उनीहरू त हतियारको व्यापार गरिरहेछन्। त्यसकारणले जस्तो इ*रानको कुरा छ, यसलाई तपाईँले धेरै कोणबाट हेर्नुपर्ने अवस्था बन्यो अहिले। जस्तो एउटा कोणबाट विश्व भूराजनीतिमा रसियनहरू एउटा ध्रुवको केन्द्रित नेतृत्व गर्छ, जस्तो यो मूल हाम्रो आसियानमा चिनियाहरू, पूर्वमा चिनियाहरूले आफ्नो ध्रुवको नेतृत्व गर्छ, अमेरिकनहरूले पश्चिम ध्रुवको चाहिँ नेतृत्व गर्छ जतिखेर चाह्यो भने। जस्तो मादुरोको श्रीमान श्रीमती दम्पतिलाई अपहरणपछि नै हामीले थाहा पाइसक्यौँ कि उसले के मानवाधिकार, के अन्तर्राष्ट्रिय क्रिमिनल, अन्तर्राष्ट्रिय कानुन, क्रिमिनल कोर्ट केही पनि लागू भएन नि। यस कारणले त्यो इ*रानमाथिको हमला चाहिँ इ*रानले लामो दीर्घकालीन युद्धको तयारी गरेको छ। यसमा आयतुल्ला खामेनीजीलाई हार्दिक श्रद्धाञ्जली छ। उहाँ सियाबाट हुनुहुन्छ, सिया मुसलमानबाट हुनुहुन्छ। जति आततायी आतङ्ककारी घटनाहरू घटाउँदैछ सुन्नीहरूले घटाइरहेछ, सुन्नी मुसलमानहरू जो जिहादीको कुरा छ, जस्तो रोहिङ्ग्याहरू यहाँ आएको छ, रोहिङ्ग्याको कुराहरू छ। जस्तो बङ्गलादेशमा त मुसलमानले हाम्रो हिन्दूलाई बलात्कार गर्यो, आइया आइया भन्दैछ, जिउँदै जलायो नि, सोसियल मिडियामा त भिडियो आयो। त्यो स्तरको मुसलमान पनि छ।
रामचन्द्र ठ्याक्कै रोक्न चाहेँ मैले।
मैले भनेको आयतुल्ला खामेनीलाई नेपालीहरूले गलत नजरले पनि हेर्दो रहेछ। यहाँ उत्सव पनि मनाए कति, जस्तो स्वयंसेवक सङ्गठन आरएसएस काला अङ्ग्रेजका गद्दारहरूले। त्यो भए हुनाले उहाँले एउटा तयारी गरेर अब मैले चाहिँ एक कदम पछाडि हट्नु नै पर्छ, मेरो समयले जानु नै पर्छ भनेर उहाँले धर्मगुरुदेखि लिएर हरेक कुरा तयारी गर्नुभएको रहेछ, छनौट गरिसक्नु भएको रहेछ पूर्व तयारी। त्यो भावनाले उहाँको चाहिँ लामो युद्धमा जाने भएको हुनाले हाम्रा मान्छे खाडीमा फस्दैछन्। सरकारले यथाशीघ्र यथाशीघ्र त्यहाँको हाम्रो कामदारहरू जो जो समस्यामा फस्छन् तिनीहरूलाई पहिला उतार्नु पर्यो, रेस्क्यु गर्नु पर्यो, उद्धार गर्नु पर्यो। त्यसले मात्रै भएन, त्यसको मैले भनेको कुल ग्रास्त उत्पादन, त्यसबाट आउने रेमिटेन्स र यहाँको चुनाव, समग्रमा यो अवस्था हेर्दा कथम कदाचित भारत पनि त्यहाँ, उसले त के भनेछ मोदीले भन्नुहुन्छ भने अत्यन्तै घृणित, भारत माता है इजरायल पिता है भन्छ यसले। ल हेर्नुहोस्, इजरायलको चाहिँ अब नेतान्याहुलाई भेटेर आएको छ र त्यसको 48 घन्टाभित्र आयतुल्ला अली खामेनी मारिनु भएको छ। यस कारणले भारतमा पनि प्रभाव पर्छ, त्यहाँ परेपछि नेपाल त स्वाभाविक पर्छ। यस कारणले हामीले पनि लामो तयारी गर्नुपर्नेछ, हाम्रो आफ्नो चिजहरू सिर्जना गर्नुपर्नेछ। हामीले नुन कहाँबाट ल्याउने हो, नुनको तयारी गर्नु परेको छ र बाँझो बारी उत्खनन गरेर हरियाली बनाएर त्यहाँ अनाज उब्जानी गरेर हामी बाँच्नुपर्ने स्थिति बन्दैछ। त्यो भावनाले अहिले जुन हजुरले चुनावको सरगर्मी भन्नुभयो र त्यो अमेरिका इरान जस्तो इजरायल र अमेरिका मिलेर इजरायल विरुद्ध जुन हमला भयो र त्यहाँ जुन सर्वोच्च नेता समेत शहीद भइसक्नुभयो र 40 दिने शोकमा उहाँहरू गइसक्नुभयो,
इरान विरुद्ध हमला।
इरान विरुद्धको हमला यो चाहिँ अमेरिकनहरूले कसरी गर्छ भने जस्तो पहिला पनि उनीहरूले जुन गरे सुलेमानीलाई गरे, उनीहरूले सैनिक कमान्डरलाई सुलेमानी सिद्ध्याइदिए। जस्तो इरानभित्रै प्रवेश गर्यो मोसाद, इजरायलीहरू, CIA र MI6 बेलायतीहरू र चलखेल गर्यो। एउटा चरणको नेतृत्व यिनीहरूले सिधाइसकेका हो नि त। र त्यो आयतुल्ला खामेनीले अन्दाज गरेरै थाहा पाएरै म जानुपर्छ, एक कदम ब्याक हटौँ र 4 कदम अगाडि हानौँ भनेको छ। 4 कदम त 40 दिने शोकमा हुनुहुन्छ र लडाइँ दीर्घकालीन जानेवाला छ, बृहत्तर जानेवाला छ। अमेरिका र इजरायल पश्चिमाहरूले थेग्न सक्नेवाला छैन। र केही घन्टाभित्र, अबको केही घन्टाभित्र अत्यन्तै घातक, अहिलेसम्म यो पृथ्वीले नदेखेको घातक प्रहार गर्दैछ इरानले।
इरानले।
इरानले अमेरिकन अखडाहरूमा र खास गरी इजरायलको तेल अभिभ लगायत इजरायलको नक्सा नै नामेट हुने गरेर त्यस्तो प्रकारको घातक हमला गर्दैछ। र भर्खरै डोनाल्ड ट्रम्पले अपिल गरिरहेको छ कि जे भयो भइसक्यो, अब फेरि वार्तामा आइज र घातक हमला नगर भन्दैछ। डोनाल्ड ट्रम्प डराएको छ, भयभीत भएको छ। यस कारणले यो पृथ्वीले अहिलेसम्म नदेखेको आक्रमण इरानको तर्फबाट आउँदैछ। यस कारणले यो लडाइँ दीर्घकालीन जान्छ।
तर रामचन्द्रले डोनाल्ड ट्रम्प डरायो भन्दै गर्दा डोनाल्ड ट्रम्प त अझै पनि सार्वजनिक रूपमा चाहिँ अझै पनि यो हमला अझै चलिरहन्छ, एक हप्तासम्म चलिरहन्छ या भनौँ अनिश्चितकालसम्म यो हमला चलिरहेका छन् भन्दैछन् नि त डोनाल्ड ट्रम्पले त।
यो अनवरत उनीहरू लगिरहेछ। जस्तो यो विषयमा जस्तो तपाईँको के देखियो भन्नुहुन्छ भने चिनिया पक्ष र रसियन पक्षलाई के थाहा छ भने आजको इजरायलको आयतुल्ला खामेनीको देहावसान पछिको काल हाम्रो हो। काल त यहाँ के छ भन्नुहुन्छ नि, काल आयो भन्ने कुरा होइन कि काल यहाँ पस्यो, काल पस्यो भन्ने कुरा हो। र उनीहरूले के गरेको छ भन्नुहुन्छ भने जस्तो आफ्नो स्वार्थ छ। आयतुल्ला खामेनी इरानले त जतिसक्दो खनिज आफ्नो तेल इन्धन त चिनियाहरूलाई पनि दिएछ नि, भारतीयहरूलाई पनि दिएको थियो नि। त्यसको गुण र दोष त भारतीयले के गर्यो, अहिले इजरायलमा गएर चाहिँ तपाईँ नेतन्याहुसँग हाल्यो, भारत माता है मैले दोहोऱ्याएँ, इजरायल पिता है भनेर आयो। जुइस्ट हो यिनीहरू, यहुदी नै हो, समग्रमा यहुदी हो। जति पनि अहिले इजरायल अमेरिकाको हमलालाई समर्थन गर्नेहरू यहुदी जुइस्ट नै हुन्। यसलाई यसरी व्याख्या गरिदिउँ अहिले, यो अवस्था देखियो अहिले। र हामी सबै आततायी जिहादी मुसलमानको पक्षमा पनि छैनौँ, जो क्राइम गरेर हत्या हिंसा गराएर बङ्गलादेशमा हाम्रो हिन्दू भन्नेकै भरमा एउटा छोरी चेलीलाई बलात्कार गर्छ अनि दिउँदै जलाउँछ। तर उनीहरू सिया थिए, सिया मुसलमान पिस प्रोसेसमा अग्रणी देखिन्छ र त्यो भूभागमा जुन फिलिस्तिनीहरूको पक्षमा बोलिरहेको थियो आयतुल्ला अली खामेनीजी, जसरी यो घटना घट्यो यसले दीर्घकालीन रूपमा हान्नेवाला छ। र यसैले तेस्रो वार, तेस्रो विश्वयुद्ध को जस्तो अहिले क्षेत्रीय युद्धको पनि जस्तो यो त देखियो नि त। अब इरानको यसपछिको प्रतिक्रिया कस्तो आउँछ, त्यसपछि क्षेत्रीय रूपमा कसरी जान्छ र विश्वयुद्धको तयारी कसरी जान्छ भन्ने कुरा हो। यसमा मैले भन्न खोजेको चिनमा डोनाल्ड ट्रम्पको भ्रमण हुँदैछ। एक डेढ दुई महिना पछाडि, डेढ महिना पछाडि थियो, उनले एक महिना अगाडि सारेका छन् र चिनको भ्रमणमा जाँदैछन् उनी। र उनीहरूको चिनियाहरूको पनि के देखिँदैछ र रसियनहरूको पनि के देखिँदैछ भने कथम कदाचित बहुध्रुवमा त विश्व जाँदैछ नै, गयो नै, अब गयो गयो। आयतुल्ला खामेनीको बलिदानले अब विश्व बहुध्रुवमा त गयो गयो।
एक ध्रुवको नेतृत्व चिनिया पक्ष, एउटा रसियन पक्ष, एउटा अमेरिकन पक्ष, कतै यिनीहरू जेन्टलमेन एग्रिमेन्ट त गर्दै छैनन्, कतै भद्र सहमति त गर्दै छैनन्। यसपछि जस्तो पानामा सानामा ग्रिनल्यान्ड स्रिल्यान्ड होइन, क्यानाडा स्यानाडा के के कुराहरू छन्, मेक्सिको पर्खाल, त्यो तयारी गर्न लगाएर कतै यो चाहिँ झन् हाम्रो चिनिया पक्षले त अब जहिले पनि ताइवान ताइवान भन्छ, उसको एक चीन नीति भन्ने नि त्यही ताइवानै छ नि त अहिले। उसको एक चीन नीतिका कारणले विश्वभरि धेरै देशहरूले दुःख पाइरहेछ। आजसम्म नेपालको प्रो नेसनलिस्ट देशभक्त भनिएकाहरू वीरेन्द्र वंशविनाशदेखि यो जस्तै भेनेजुएलाको मादुरोको दम्पति अपहरणसम्म पनि चिनिया इस्युजहरू जोडिन्छ, म्याटर जोडिन्छ यसमा। र चिनियाहरूले जुन हामीहरूसँग नेपाली पक्षमा नेपालमा खुल्ला रूपमा अमेरिकनहरूको MI6 CIA को र रको खास गरी RSS को विङ्स किन सञ्चालन गर्यो, चिनिया किन यसरी ठुल्ठुलो हेरेर बस्यो अथवा उनीहरूसँगै जोडिएर आयो? अब यहाँ चिनियाले पनि यस कारणले अब आउँदा दिनमा क्षति बेहोर्नुपर्छ कि नेपाल मार्फत यो चाहिँ कल्पना गरोस् चिनिया पक्षले, यो चाहिँ सोचोस्, धेरै ढिला भइसक्यो हो कि, किनकि उसले परम्परावादी फोर्स, परम्परावादी शक्ति छ जुन यो फोर्स थियो, एउटा राजाको शक्ति थियो, उसलाई त निस्तेज गरे नि, उसलाई त असहयोग गरे नि। जस्तो तत्कालीन समयमा जस्तो सीताराम येचुरीहरू चीनमा गए, मार्क्सवादी कम्युनिस्ट पार्टी के के भनेर उनीहरू सहमति गरे, छलफल गरे, गिरिजाबाबुलाई क्रेडेन्सियल दियो चिनियाहरूले, भनेको राजदूतको ओहदाको प्रमाणपत्र चिनियाले पहिला चाहिँ गिरिजाबाबुलाई बुझायो र यहाँ परम्परावादी शक्तिलाई धोका दियो। यस कारणले अहिले पनि मिलौँ मिलौँ, हाम्रा लागि बोलिदिने कोही भएनन्, हाम्रो लागि कसैले बोलिदिएनन् भनेर ज्ञानेन्द्र सरकारले भनिरहँदा जसरी अहिले घटना यहाँसम्म आइपुग्यो र चुनावको यो चाहिँ जब 84मा हुने चुनावलाई उनीहरूले यो देश जलाएर यो देशका सम्पूर्ण प्रशासनिक भवन, अड्डा, अदालत, सेना, प्रहरी, जेल, हतियार, कैदी सबै लुटेर लगे, जलाइदिए र चुनाव उनीहरू त्यो जलाउन संलग्न मान्छे सबै उम्मेदवार छन् अमुक पार्टीका।
रामचन्द्रजी, यो विषयमा म पक्कै पनि आउनेछु होइन, तर हिजो के कुरा गरौँ, जस्तो इरानमा जुन हविगत भयो, राष्ट्र प्रमुख पनि मारिए, साथसाथै मिलिट्री बेसहरूमा पनि जुन हिसाबको हमला भयो, त्यो हविगत नेपालमा नहोला भन्न सकेला रामचन्द्रजी, के लाग्छ तपाईँलाई?
अब यहाँ चाहिँ यो नेताहरू छ, नेतृत्व छ, यो हजुरको जस्तो झिङ्गालाई तोपले उडाउने कुरा पनि भएन। अब हामीले झिङ्गा मार्न तोप हान्ने कुरो भएन। नेपालको यो दुई यसलाई के भन्ने हजुर, अब यिनीहरूलाई त केमा तुलना गर्ने होइन, पशुमा तुलना गर्दा कुकुर जस्तो वफादार भैरवको वाहन ल हेर्नुहोस् त होइन। अब अमेरिकनहरूले ढोग्नी दर्शन गर्ने, अब त त्यो लाटो कोसेर छ उल, यिनीहरूले पूजा गर्ने, अब पूजा गर्दैछ यिनीहरू 100 कति फिटको त्यहाँ बनाइरहेछ जुइस्टहरूले, त्यो त लक्ष्मीको वाहन हो नि। फेरि हामीले कुनै पशु र पंक्षीसँग यी नेपालकालाई जोड्न मिल्दैन। यिनीहरू चाहिँ गैर जिम्मेवार हुन्, देश राष्ट्रघाती हुन्, यिनीहरू प्रयोग उपयोग र दुरुपयोग भइसके। जस्तो शेरबहादुर दाई कतिपटक प्रधानमन्त्री 5 पटक हुनुभयो, उहाँको पत्नी धर्मपत्नी त पिटाइ खानुभयो, फरेन मिनिस्टर हुनुहुन्थ्यो, रगताम्य हुनुभयो पर्खालबाट हेर्नुहोस् त चढ्दै गरेको भिडियोहरू। अब यो त उनीहरूले गरिसके हेर्नुहोस्, अब यिनीहरूलाई यो कति गर्ने? केपी ओली आफ्नो घर जल्यो होइन, आफ्नो घर जल्यो, आफ्नो घर सम्हाल्न सकेन, प्रधानमन्त्री भाग्नु पर्यो होइन। अब मोबाइल खोस्यो, मेरो मोबाइल स्विच अफ गरेर सेनाले मलाई बन्धक बनायो शिवपुरी जङ्गलमा लगेर। यो कारणले यहाँ चाहिँ अब हत्यासम्मको जस्तो जसले काम गर्दैन, जसले उसको वफादार भएर काम गर्दैन, अप्ठ्यारो पार्छ भने जस्तो त सेना प्रयोग भइसक्यो यहाँ त चुनावमा, निर्वाचनमा त सेना गइसक्यो। यो सेनाले सिंहदरबारमा 200 मिटरमा भएको सिंहदरबारलाई त उद्धार गरेन, रेस्क्यु गरेन नि। यस कारणले यो सेना संलग्न भएको छ। यो निर्वाचन मार्फत असहयोग गर्नेहरू हजुरले भने जस्तो साधारण छ यहाँको मानिसहरू त के छ यिनीहरूको सेक्युरिटी दायरा के छ र होइन। उसकै कार्यकर्ताबाट महेन्द्र मारिया देश हो यो, केही पनि चाहिँदैन यिनीहरूलाई त, त्यही दारू खान्छ, मर्ने गरेर जाँड खान्छ, जाँडमै बिसाल्दैन हुन्छ यिनीहरू, केही गर्नै पर्दैन।
न त मिसाइल चाहियो न त बम चाहियो।
यिनीहरू मर्ने गरेर जाँड खान्छ, जड्या हो यिनीहरू, यो नामो जड्या हो, दुर्व्यसनीहरू हो। यो आयातित आमन्त्रित अङ्गीकृत 12 बुँदे समझदारी मार्फत आएको गणतन्त्रले उत्पादन गरेको भनेको पुलमुनि पिसा फेर्ने, शौचालय पहिला बनाइदिनु पऱ्यो नि हजुरले, राज्यले पहिला आवश्यक ठाउँमा तत्त ठाउँमा शौचालय सार्वजनिक बनाइदिनु पर्यो। यो अनावश्यक गुप्तचरहरूले चाहिँ तपाईँको सबै चाहिँ रेस्टुरेन्टहरू, सबै चाहिँ पेट्रोल पम्पहरूमा सार्वजनिक रूपमा पिसा फेर्न पाइन्छ भन्थ्यो, तर त्यो कफी सपमा गएर एक कप कफी नखाइकन त मलाई पिसा फेर्न दिएन नि, दियो त। त्यस कारणले हरेक आवश्यक ठाउँमा सार्वजनिक शौचालय नबनाइकन पुलमुनि कसले पिसा फेऱ्यो भनेर खिचेर सजिलो भएन नि, अर्काले लेखेको पनि बोल्न सकिएन नि अहिले त।
म यो धादिङमा सुशासन कायम गर्दै समग्रमा भ्रष्टाचार गर्न आएको भनेर आत्मा त बोल्यो। त्यो यो स्तरको मानिसहरूले चाहिँ यो देशको नेतृत्व गर्यो भने कस्तो अवस्था बन्ला? जस्तो एमाले काङ्ग्रेसको नेतृत्व हुँदा त जबरजस्ती संसदबाट चाहिँ एमसिसी आयो, प्रचण्डले माइती घरबाट घोप्टो मुन्टो लाउँदै भाग्नु पर्यो, एमसिसीको विषयमा छलफल गर्न सक्नु भएन। अब यो एसपिपीसम्म गएर रणनीतिक रूपमा सैनिक ब्यारेक अखडा राख्न जसले असहयोग गर्छन् ती चाहिँ खाँदै गरेको जाँडमा विष परेर मारिन सक्छ होइन। धेरै त यिनीहरूलाई के गर्नु पर्यो पर्दैन, यिनीहरूले त के गर्नु पर्यो, सार्वजनिक गाडी लिएर यसो हिँड्दा यसो धादिङको बाटोमा यसो बाइक ल्याएर ठक्कर खुवाएर भिरबाट खसाल्दै नि भयो। यहाँ त राष्ट्रवादीहरू कस्ता कस्ता मारिए, यहाँ देशभक्तहरू कस्ता कस्ता मारिए, देशको पक्षमा सिमानाको पक्षमा बोल्ने कस्ता कस्ता अफिसरहरू मारिए। यहाँ त तपाईँको एउटा जासुसीको जालो लेख्ने बित्तिकै लेख्ने राइटर होटेलमै तपाईँको चाहिँ नि आत्महत्या गरिस् भने त्यो हत्या हो कि मृत्यु हो, आत्महत्या हो पनि यहाँ पुष्टि भएन, छानबिन भएन। त्यो भावनाले यिनलाई चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रले खुवाइसकेका छ दाना पानी, यिनीहरू अगाउनी गरेर खाइसकेका छन्, यिनले हरेकले झुपडी बनाइसकेका छन्, यिनले झुपडी बनाइसकेका छन्। हेर्नु होला यहाँ सहरमा दुई चार आना कब्जा गरेर, सरकारी जग्गा कब्जा गरेर, गुठीको जग्गा जस्तो मसनघाट त्यस्तो कब्जा गरेर यिनले चाहिँ नि विदेशीको पैसा खाएर, जस स्टोरेजको पैसा खाएर झुपडी बनाइसकेका छन्। यी अनाहकमा मारिनको लागि चाहिँ जस्तो तयार हुँदैनन्। वीरेन्द्र वंश विनाश भयो जुन हामीले भन्यौँ, नागरिकता विधेयक नदिँदा मारिनु भयो उहाँ, तर यी तयार हुँदैनन्, यी सबै चिज दस्तखत गर्न तयार हुन्छन्। यस कारणले नेपाली जनतालाई सुझबुझ पुर्याउनु भएको भए हुन्थ्यो, बोल्नुपर्ने बौद्धिक वर्गले बोलिदिया भए हुन्थ्यो। हामी जस्तो छोटी मुख बढी बात हामीले मात्रै कति बोल्नु, तपाईँहरूले बोलिदिया भए हुन्थ्यो, विद्वानहरूले बोलिदिया हुन्थ्यो, राइटरहरूले, लेखकहरूले, प्रोफेसरहरूले। प्रोफेसर त को छ ल हेर्नुहोस् त, यहाँ पृथ्वी नारायण शाहको विरुद्धमा लेख्ने बुद्ध नेपालमै जन्मेको होइन भन्ने र सगरमाथा चाइनातिर पर्छ भन्ने प्रोफेसर युनिभर्सिटीमा पालेको छ। कुकुर के भन्ने यस कम्बोडियाको नोलको सेनाकै हालत हुन्छ यसको। यसले चाहिँ अब मैले 4 घन्टा भने हजुरलाई, 4 दिन त बाँकी छ, आज 17 भयो, 18, 19, 20, 21, 21को त कुरै छोडिदिनुहोस्, 3 दिन 3 घन्टा छ। अब यसमा केही अगाडि बढ्नको लागि जुन विङ्स थियो दोहोरो तिहोरो खेल्छ नि त, भारतीयहरूले पनि दोहोरो तिहोरो खेल्छ। अघि दुर्गा दाईलाई जबरजस्ती चाहिँ राजाको कुनै वरिष्ठ सदस्य या राजा नै फसाइस् भने, तैँले जबरजस्ती गरिस् भने, तानिस् भने त्यसको पछाडि हामी मान्छे लगाइदिन्छौँ, त्यसरी त भएन। दुर्गा दाई खै तोडफोड कुटकाट मारकाट खै त्यो हिंसा त होला, तपाईँहरूको आगजानी होला, म जिम्मा चिलिन्न है, फेरि बन्द गरेर बस्नुहोस्, त्यस्तो प्रकारको आह्वान हुन्छ। यो विङ्स केही यो त दोहोरो तिहोरो के भारतीयहरूको के छ भने राजा देखाउने दललाई, दललाई देखाउने राजालाई यस्तै तर्साउने क्या हजुरको। तर उनीहरू अमेरिका र चाइना, इन्डिया, नेपालको सन्दर्भमा चिनियाहरू पनि अमेरिकन कोडबाटै आयो, उनीहरूसँगै सहकारी गरेर आयो र पैसाले किन्ने के तपाईँको जो आयो त्यही प्रयोग गर्ने। जस्तो काङ्ग्रेस एमाले पनि त उनीहरूले जस्तो उनीहरूले one belt one road initiative BRI त गरे, जिएसआईसम्म पुर्यायो नि उनीहरूले। जहाँ केपी ओलीले चाहिँ के हो त तपाईँहरूले लिम्पुवा लिपुलेको बाटो त इन्डिया र चाइनाले सहमति गर्यो नि त, भूभाग त हाम्रो हो भनेर केपीले कुरा त उठाएर छ नि त। केपीले गैर जिम्मेवार कुरा गरोस्, को मार्यो बुढा उसकै नेतृत्वमा मरे, अब यहाँ चाहिँ होली वाइन खायो, लुसिफर सैतान भिडायो, ऊ आफै फ्रड हो हामीले। तर कतिपय कुरा गरेकोले त गर्यो भन्नु पऱ्यो होला नि, होइन? भारतीयहरूले घोर नाकाबन्दी गरे, शब्दले भए पनि टक्कल त लियो, उसकै मान्छेले पेट्रोल चोरेर ल्याएर हामीलाई बेच्यो होला। तर तेरो देशले नाकाबन्दी फिर्ता गर, त्यो सारा ग्यासका चाहिँ च्याम्बरहरू पड्किन थालेपछि न छलफल भएको हो नि। रक्सोल वीरगन्जमा ल्याएर तपाईँको सयौँ ट्याङ्कर राखेको थियो नि ग्यासको, त्यो ग्यास चुहेपछि त तपाईँको उसले नाकाबन्दी फिर्ता ल्यायो हो, अरू त होइन, अडान सडान छोडिदिनुहोस्। तैपनि शब्द संयोजन, लिम्पुवा धुरा लिपुलेको एउटा नक्साङ्कनको कुरा, पैसा सहीको नोटमा त्यो नक्सा छाप्ने कुरा र यही चिनियाहरूसँग गरेका पारवहन सन्धि, इन्डियाले ब्लकेट गर्दा हामीले किनेर चाहिँ चाइनिज बोटबाट भए पनि ल्याएर खान पाउने भयो नि, सुखा बन्दरगाहबाट भए पनि अथवा जल बन्दरगाह भए पनि त्यहाँबाट ल्याएर विमानबाट पनि ल्याएर खान सक्ने भयो, अथवा केरुङको बाटोबाट 10-15 लाख लिटर तेल पनि ल्याएर केही खाँदैन ल्याएर अभ्यास त गऱ्यौँ नि हामीले। यो चिजहरू चाहिँ केपी ओलीले गरेकै हो, चाहे माओवादी चाहे शेरबहादुरको छलफलमा ल्याएर। त्यसमा फेरि प्रचण्डको पनि योगदान त्यतिकै छ। मेरो दाइलाई मारे होला, आतङ्ककारी होला, मेरो दुश्मनी छ, तर त्यसले गरेको योगदानलाई त भन्नु पर्यो होइन। त्यो कारणले यिनीहरूले यहाँसम्म केही राम्रो गर्दा गर्दै पनि राम्रो चिजलाई राजाले भनेको कुनै पनि व्यवस्थाका राम्रा चिज राखौँ, बोकौँ, नराम्रा चिज फालौँ होइन। यो पक्षले गरेको जिएसआईलाई पनि स्वीकारौँ, one belt one road initiative पनि स्वीकारौँ। एमसिसी आयो जबरजस्ती सेना नल्याउँ, त्यसलाई जबरजस्ती 11,000 भोल्टेज ट्रान्सफर्मर बनाउनु लाउँ नि त, अक्करको भिडमा लगाउन डाँट डाँडामा यसले मनाङ मुस्ताङ त लान्छु भन्छ, कसलाई त्यो रकेटहरू चार्ज गरेर लाने होला। अहिले मनाङ मुस्ताङ त 11,000 भोल्टेज किन लानु पर्यो, त्यो उयो डाँडामा लगेर रकेट चार्ज गरेर चाइनिजै हान्ने हो, त्यो जरुरी छैन प्रभु। तर हाम्रो डाँडा काँडामा मकवानपुर यता यता लगाउन यो मुर्दालाई मर्ने गरेर ट्रान्समिसन लाइनहरू 11,000 भोल्टेजको बनाउन लाउनुहोस् न, यसलाई जबरजस्ती गरी त सक्यो सम्झौता। 50 करोड डलर त ल्याइसकेको छ होइन, 50-60 अरब कति। त्यो कारणले सबैलाई आमन्त्रण गरौँ। त्यसको लागि त फेरि स्थायी शक्ति चाहियो नि त, स्थायी शक्ति चाहियो। हामीले त हामी मन्त्री हुने होइन, हामी बनाउने हो। हामी त बिना कारण हामी टिचर पढाएर बसेको मान्छे, हाम्रो दाइ भाइ मारे, हाम्रो घरमा बम उडाए, हाम्रो बहिनीलाई झुन्ड्याएर मराए, हामीलाई गाउँबाट निकाला गराए, हामी माओवादी पीडित, हामी केन्द्रीय स्तरको हामी माओवादी पीडित, हामी सङ्घर्ष गरेको। फेरि पछि गएर माओवादीसँग होइन राजाले अब मिल्ने कहाँ कहाँ हिंसा आयो, काङ्ग्रेस एमाले फटायो भनेपछि राजा र माओवादी मिल्ने बेला हामीलाई माओवादी बनायो यिनीहरूले, सेक्युरिटीको लागि भनौँ होइन, छलफलमा पुग्यौँ नि हामी। तर राजा र माओवादी त मिलेन। प्रचण्ड आइसकेको थियो, 16 गते यहीँ थियो, 17 18 भागिसकेको छ इन्डियामा 12 बुद्धि भयो, 19 गते राजा टुवा कु गर्यो भन्छ, राजा आफै अध्यक्ष बनाइदियो, राजालाई अध्यक्ष बनाइदियो, प्रधानमन्त्री बनाइदियो हजुर प्रचण्डले। यस्तो बदनाम गरे यिनीहरूले, स्वयं भइरहेको राजालाई प्रधानमन्त्री। अनि तुलसी गिरी र कीर्ति विष्ट, त्यो तुलसी गिरीले त कुकुर पनि बोकेर इन्डिया गएका छन् बुढाले, पहिला जाँदाखेरि देश छोड्दा कुकुर पनि लिएर गएर के यहाँको न्यावा सभ्यता लगायत त्यो क्रिस्चियनै दरिएको भएर यहाँको सभ्यताले उहाँलाई मन पराउँदो रहेछ कि। ती गिरी चाहिँ कोठाभित्र क्रिस्चियनको किताब बाइबल साइबल बाँड्थे अरे। त्यो तुलसी गिरी र कीर्ति विष्ट ल्याएर उपाध्यक्ष बनेर उहाँ अध्यक्ष बनाइदियो। इतिहासको दुर्भाग्य हेर्नु होला, यसलाई केही नभनौँ, हामी दुरुपयोग भएको। हामी हुँदा खाँदाको दाईलाई माओवादीले घाँटी काटेर मारेको छ, भाइ माओवादी बनाएको छ। यो त बौला हो नि, समाज त पागल भयो, हामीलाई पनि पागल भने नि मान्छेले भनेनन्। त्यस कारणले हामी दुरुपयोग भयौँ। अब चाहिँ आत्मआलोचना गरौँ, सही ठाउँमा आउँ, परम्परावादी शक्तिलाई दिउँ, राजासँग छलफल गरौँ। उहाँले नोटिस गरे होला, उहाँका मान्छे होला, उहाँको सभ्यता होला, न्यावा सभ्यता होला, खस सभ्यता होला, क्षेत्रीय ब्राह्मणियन सबैमा छ नि त हाम्रो। अनि त्यसको गुरुकुल हुन्छ, माथि हेड अफ the command हुन्छ नि त हरेकको। न्यावामा पनि 68वटा जात होलान्, आफ्नो आफ्नोबाट गुठीबाट आउँछ, हरेक गुठीबाट नेतृत्व गर्छ, पढेको को होला, त्यहाँ कति बोल्यो होला, त्यसको लागि के के योगदान गर्यो समाजसेवामा, को को पीडितको उद्धार गर्यो, यहाँको समाज भाँड्न आएकालाई कसलाई कान समायो, यो चिजलाई अगाडि ल्याएर राज परिषद बन्छ कि श्रीमान। त्यो राज परिषदको स्थायी समिति बन्छ र अनि अगाडि कामकाज जान्छ। कुरो बुझ्नुभयो? राज परिषद हुन्छ कि हामी नेपालीबाट बन्ने, त्यो राज परिषदमा अनि यहाँको सभ्यता आउला होइन, ढिला पनि भयो होला। पोहोर पोहोर त अब तपाईँको राज परिषदको सदस्य हाम्रो चाहिँ नि प्राध्यापक डाक्टर चाहिँ आउनु भएको थियो रत्नकमल वैद्यजी। त्यो बेलामा इन्डियनहरूले धोका दियो, नत्र भने त्यो बेलामा राज परिषद बनिसकेको थियो। हामीले बनाउने प्रयास भएको थियो कि हाम्रो सरकारले, एउटा टिम बनिसकेको थियो कि अब उहाँ पनि बुढो हुनुभयो, यसरी जान्छ कि समय घट्केपछि यसरी जान्छ कि मान्छे बुढो हुन्छ, शक्ति क्षीण हुन्छ, मै नरहन सक्छु, अर्को नरहन सक्छ भनेको हामीले नोटिस गरेको, योगदान गरेको राष्ट्रवादी शक्तिलाई कमसेकम माराधीर सरकारकोमा नोटिस गर्न पाइयोस् र माराधीर सरकारले पनि नोटिस गरेको मान्छेले देश चलाउने हो। यहाँ सबै नोटिस भइरहेछ कि को मान्छेले के गरिरहेछ हरेक सभ्यतामा। यहाँ त अनसिन फोर्स छ, तपाईँले देख्नु भएको छैन। राजा आउँदा देश चलाउने मान्छे बाहिर कोही पनि हुँदैन। यो जो देख्नु भएको छ नि यो केही पनि होइन, विङ्सै अनसिन फोर्स छ, अनसिन छ, बौद्धिक छ, विद्वान छ, हरेक सभ्यतामा छ। यहाँको कस्तो कस्तो नेवा सभ्यता, यहाँको क्षेत्रीय ब्राह्मणहरू तयार छ, तर के गर्नु, मारिदिइहाल्छ। वीरेन्द्रै मारिदियो, महेन्द्रै मारिदियो, शान्तबहादुर मल्लले, शान्तबहादुर मल्लको बाउ शेरबहादुर मल्ल आफ्नै युडिसी के कुरा हुन्छ। त्यो कारणले यहाँको देशभक्तहरू बोल्न सकेन, जो बोलिरहेछ निडर बोलिरहेछ कि निडर। अब म मरे के हुन्छ, संसार मारिएको, मलाई मार्छ भने मारोस्, कति थर्काउँछ कति थर्काउँछ, त्यस्तो लेभलको मान्छे मात्रै हामी देशभक्तहरू बोलिरहेछौँ जो मर्न डराउँदैन, साँच्चै मर्न। अहिले भर्खर मर्न एक्लै हिँडिरहेछ, जो मारे बापत डराएको छ नि त्यो मात्रै बोलिरहेछ, नत्र सबै भयभीत छन्, डराएका छन्।
यसमा उदाहरणको रूपमा दुर्गा प्रसाईलाई हेर्दा कस्तो होला, मर्न नडराएको राष्ट्रभक्त दुर्गा प्रसाई।
उहाँको चाहिँ समस्या यस्तो छ हेर्नुहोस्, उहाँ जस्तो अलि पहिल्यै 12 लाख रुपियाँ ऋण पाउनु भएको छ भैँसी पाल्न, भनेको पञ्चायतकालमा। पञ्चायतकालमा भैँसी पाल्न 12 लाख राज्यले दियो नि, कृषि विकास ब्याङ्कले हो, केही भएर दियो नि, केही त रहेछ नि। भनेपछि यिनको ससुराली आफ्नो केही जस्तो उहाँको त फेरि प्रसाई नेपाल सरकारमा पृथ्वीनारायण शाहलाई पनि 1500 मोहर सहयोग गरेको भन्ने कुरा उहाँको आफ्नो हो होइन, रामप्रसाद प्रसाई को को प्रसाई के, तर रिलेसन जोडिन्छ भने विरासत चाहिँ रहेछ नि, जेठो त रहेछ नि, जेठो रहेछ भनेपछि उहाँलाई 400 करोड माडेले ऋण दिए, पछि 200 करोड थपियो, 600 करोड भयो, सारा हस्पिटलदेखि लिएर सारा बिल्डर्स गरायो। ल बुढा पढाउनु दिँदैन, डक्टर दिँदैन पढाउन, एफिलिएसन दिँदैन। त्यो भएपछि उनी विक्षिप्त भए, उनी आफै बौलाएर हिँडिरहेको थिए। माडेले सिद्ध्याइदियो त सिद्ध्याएकै देश हो, यहाँको प्रो नेसनलिस्टहरूलाई सिद्ध्याउने नै हो, किनकि दुर्गी देशभक्त चाहिँ हो। दुर्गा दाईको दाना पानी खायो, किन घरमा भाउजूले भात पकाउनु भयो, दाना पानी खाएको छु, त्यो भात बोल्या चाहिँ होइन, अरू केही खाएको छैन, कहिलेकाहीँ भाउजूले पकाएको एक दुई छाक भात खाइएको छ, देशभक्त हो
देशभक्त आज गिरफ्तार परे होइन त?
मानिस, होइन प्रो नेसनलिस्ट हो। अनि त्यो विङ्समा राजासँग जोडिनु भयो, उहाँले दियो बाल्नुभयो, यस्तै भयो। उहाँको अहिले डक्टर सक्टर पढाउने नर्स यो तयारी त अगाडि त बढ्यो नि, 5 स्टार के के यो चाहिँ यो विङ्समा राष्ट्र, राष्ट्रियता, धर्म, परम्परा, इतिहास, सभ्यता बचाउनको लागि उहाँले आत्महत्यादेखि नलागे भए यो इस्ट्याब्लिस हुनुहुन्न थियो, उहाँलाई आत्महत्या गर्न बाध्य बनाउँथ्यो। आज दुर्गा दाईलाई किन भन्दा 400 करोडकै 77 करोड, 400 करोड प्लस 200 करोड 6 अरबको 77 करोड ब्याज त दाईले तिरेको मलाई देखाएको छ। हामी जोडियौँ, 77 करोड त ब्याज ल्याएछ माडीहरूले, मान्छे बोलाउँदैन। तर यहाँ आएर उहाँले जुन यहाँसम्मको क्रान्तिमा आफूलाई पनि एक ढङ्गले स्थापित गराउनु नै भयो र उहाँ एउटा स्टेक होल्डर हो र उहाँसँग अत्यन्तै आशा गर्ने देशभक्तहरू लाखौँ लाख छन् र स्थायी रूपमा आन्दोलनको एउटा भाग हो र उहाँको मुद्दा चाहिँ, एजेन्डा चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, परम्परा, संस्कृति, सभ्यता, इतिहास यो बचाउने मुद्दा जीवन्त छ, उहाँसँग छ। अब यसलाई कसले क्याच गर्ने हो, कसले क्याच गरेर अगाडि बढाउने हो, दुर्गा दाई रहला नरहला कसले गर्छ अरू कुरा हो, तर दुर्गा दाई स्थापित भइसक्नुभयो। यो मुद्दा चाहिँ यदि राष्ट्र चन्द्र सूर्य तपाईँलाई चाहिन्छ भने दुर्गा दाई स्थापित भयो, स्थापित छ। अब विङ्समा त कहाँ कहाँ जोडियो, जस्तो उहाँ तिनकुने पछि इन्डिया पुग्नुभयो, आसामबाट इन्डियनले 1 महिना राखिदियो भने भारत सरकारको इच्छा थियो कमसेकम 6 महिना राखिदियो, 180 दिन, 30 तिहा 90, 90 दुना 180 होइन, 180 दिन भनेको 6 महिना। हामी आतङ्ककारी माओवादी को को यिनीहरू काङ्ग्रेस एमाले आइज हाम्रो हतियार बोके होइन, हाम्रो घरमा आएर मेरो दाइलाई अपहरण लगाएर घाँटी काटे होइन, टाउको छुट्याएर फालिदिए होइन, मेरो दाइ टाउको खन्दै गाउँला यिनको हामी तिनको हाम्रो मान्छे त मरिसकेको थियो, पत्रकार जलाइसकेको थियो, हामीले राजाले बनाएको त जडीबुटी जलाइसकेको थियो, काङ्ग्रेसको महामन्त्रीको छोराले भाटभटेनी लुटे होइन, रक्सी खाएको फोटो आएको होइन त्यो तराईतिर महेन्द्र राय कि कसको। हामी पनि त फिल्डमै थियौँ, हाम्रो टिम थियो, अनसिन फोर्स थियो, सेनामा पनि थियो, त्यो टिम आउँथ्यो, धेरै चाहिँदैन, 8-10 हजार मान्छेले देशभरि डुल्दाखेरि यिनी सबै ठिक ठाउँमा आउँथ्यो कि राख्दै राख्दैन नि त। दुर्गा दाईकै नाममा दुर्गालाई एउटा प्रचण्ड बनाउन खोजेको थियो हामीले पनि, सम्भव भएन। इन्डियाले धोका दियो, गद्दार हो यो गैर जिम्मेवार हो, यसको पछि नलागा दुर्गा दाई। यो मोहन भागवत, यो चाहिँ अजित डोभाल, यो अमित शाहको कुरा सुन्यो भने दाईलाई फेरि पनि चाहिँ तपाईँको फेरि पनि अत्यन्तै कठिन बनाउँछ। किन भन्दा वेस्टर्नर त्यत्तिकै लागेको छैन होइन, वेस्टर्नर पनि सँगै छ नि, पश्चिमाहरू सँगै छ, इन्डो वेस्ट सँगै छ होइन।
जस्तो रामचन्द्रजी अहिले भर्खर दुर्गा प्रसाई जेल पऱ्यो नि, यो उहाँलाई जेल हाल्नमा पनि के अन्तर्राष्ट्रिय शक्तिको चलखेल हो कि के लाग्छ तपाईँलाई?
यो चाहिँ कस्तो छ भने
मेरो अन्तिम प्रश्न पनि हो यो।
यो भारत र अमेरिकाको कन्ट्राडिक्सन हो। दाईले अब भारतीयहरूलाई पनि यो चुनाव मन परेको छैन, चिनियाहरूले चाहिँ धम्क्याउँदो रहेछ तैँले चुनावमा सहयोग गरे हो भनेर। अनि चिनियाहरूलाई होइन मेरो मान्छे छ त दुर्गा, चुनाव त हामीले मन पराएको छैन बहिष्कारमा भनेर त्यो विङ्स उठाउन खोजेको छ हो। विवश बनाएर दरबारको वरिष्ठ सदस्य आउनै पर्ने रोडा त्यो वातावरण पनि बनाउँदै थिए, तर अमेरिकनहरूले धम्क्यायो। डोनाल्ड ट्रम्पले चाहिँ मोदीलाई भारत माता है, इजरायल पिता है, पिता है, वो आयतुल्ला खामेनीको त अब यिनीहरूले अलिकति सिद्ध्याइदिइहाले होइन, उहाँहरूको जाला। तर इजरायलको छ जुन नेतान्याहुलाई गएर जुन ढोगेर आयो मोदीले, यसको परिणामले यो भयो। शेरबहादुर दाई त्यता जानुभयो, दुर्गा दाईको यो भयो, त्यता जानु पर्यो। यदि मोदी इजरायल नगइदिया भए, भारत माता है इजरायल पिता है नभनिदिएको भए र चिनियाको थ्रेडमा अलिकति सहयोग गरिदिया भए हाम्रो यो घन्टाहरू यहाँ सडकमा केही राष्ट्रवादीहरू अर्कै चिजहरू देखिन्थ्यो र त्यसमा सिआइए विङ्सले जित्यो। उहाँहरूले सिआइएकैसँग जोडिएका मान्छेले बाइक र्यालीदेखि लिएर उतै उतै त्यतै, किनकि उहाँहरू भन्दै भनौँ न राजाले बेबी किङ छोडेको छ, सेरेमोनियल किङ छोडेको छ, उहाँहरू त्यो बेबी किङ सेरेमोनियल किङमै यो दिपेन्द्र हत्यारा, दिपेन्द्र हत्यारा चाहियो बेबी किङ अनि सांस्कृतिक राजा। यसको विङ्समा बाइक र्याली साइकल र्याली यो केही पनि होइन। यो राजाको देखिएको आवरणमा कोही राजावादी नेपाली समाज नरहनु होला। राजाको दरबारको घेरा र राजा फरक हो। दरबारको घेरा इन्डो वेस्ट हो, हामी इन्डो वेस्टकै घेरामा छौँ। राजाको सुरक्षा घेरा अहिले पनि इन्डो वेस्ट हो। हामीसँग युवराज, नवयुवराज अमेरिकामा बस्नुहुन्छ, त्यहीँ पढ्नुहुन्छ, उहाँको सेल्टरमा अहिले पनि सिआइएको कमान्डरहरू छ। हामीले गीत त जनतालाई भनिदिनु पऱ्यो नि। यही अवस्थामा जबरजस्ती राजा ल्याए पनि फेरि मार्छ यिनीहरूले। वीरेन्द्र जस्तै राजा हुँदा हुँदै श्रीपेच लाएकै अवस्थामा वीरेन्द्र मार्यो। यस कारणले विङ्स चेन्ज गर्नु पर्यो। नारायणहिटी त मतलब निर्मल निवास तयार छ, यो घेरा तोड्न तयार छ, नेपाली जनताले साथ दिनु पर्यो। नारायणहिटी निर्मल निवास अहिले घेरा तोड्न तयार छ, जनताको साथमा आउन तयार छ, सेक्युरिटी घेरा तोड्न तयार छ, तर जनता खै त काङ्ग्रेस एमाले माओवादी खास यो शक्ति आउनु पर्यो, यहाँको परम्परावादी शक्तिसँग मिल्नु पर्यो। जो राजाको आवाजमा जो बोलिरहेछ त्यो जोसुकै होस् त्योसँग छलफल गर्नु पर्यो। जो अभियन्ता छ, जो देशभक्त छ, जसले सङ्गठन रूपमा चलाइरहेछ, जस्तै दुर्गा प्रसाई लगायत। हामी त माओवादी पीडित हो, हामी कोही पनि होइन, हामी मन्त्री बन्न आएको होइन, हामी बनाउने हो। हामीले राम्रो मान्छे छ नोटिस गरिरहेछौँ, कहीँ सिफारिस गरौँला। हामी माओवादी पीडित हो, मेरो दाइलाई घाँटी काटेर मारे, मेरो बुवा अनाथमा मर्नुभयो, बहिनी झुन्डेर मरी। हामी यसलाई परिणामत यो देश रहनुपर्छ, चन्द्रसूर्य रहनुपर्छ, यी अपराधी गैर जिम्मेवार देशी विदेशी लुसिफरहरूलाई लखट्नुपर्छ। हामी रहौँ या नरहौँ, हामी देशभक्त भएकै कारणले दाइ भाइ मारिए। हामी अझै पनि चन्द्र सूर्यमै मर्छौँ, यही माटोको सुगन्धमा मर्छौँ। महाराज धीराज सरकार ज्ञानेन्द्र जीवित हुँदै छलफल गरौँ। उहाँ नभएपछि, उहाँ नरहेपछि झन् दुर्घटना हुनेवाला छ। नेपाली समाज कुनामा पसेर रुँदाखेरि धेरै ढिला भइसक्छ। त्यति बेला के गर्न सकिन्छ? यही समय उचित समय हो। यो निर्वाचन मार्फत त केही गर्न सकिँदैन। यसपछि पनि आउँछ संसद त बस्छ नि हजुरको। संसदमा पनि संसद बसिसकेपछि पनि त नेपाली जनता त फेरि एउटा चरणमा जस्तो अहिले जस्तो तपाईँलाई केही दिएन, शिक्षा रोजगार सबै चिज केही पनि भएन, भएको सञ्जाल पनि टक्कै बन्द गरिदियो। त्यसमा त 8-10 हजार मान्छे आयो, उनीहरूको पछि लाखौँ लाख नेपाली आएका होइनन् र। त्यस्तो हुन्छ कि सेन्टिमेन्ट क्यास गर्ने। अनि नेपाली जनताले वास्तवमा बुझ्यो भने त्यो पार्लियामेन्ट पनि ठोक्छ नि, ठोक्नु त फेरि त्यो बनेको पार्लियामेन्ट ती सिंहदरबारमा ठोकेर पनि राजा ल्याउँछ नि नेपाली जनताले। खालि चनाखो भएर बस्नुहोस् कि त्यो संसदमा चन्द्र सूर्य नरहने एग्रिमेन्ट हुन लाग्यो भने राजाले आह्वान गर्नुहुन्छ, अवश्य अवश्य राजाले आह्वान गर्नुहुन्छ। यस्तो जटिल परिस्थिति पर्छ, राजा मर्न डराएको हुनुहुन्न, किनकि उहाँलाई यहाँको परम्परावादी शक्ति फोर्स यहाँको मान्छे छ। किनकि काठमाडौँको शक्तिले साथ नदिएको भएर, यहाँको नेवार सभ्यताले साथ नदिए भए राजा यहाँ बस्न सक्दैन, देश निकाल्न परिसक्थ्यो। यहाँको स्थायी शक्तिले नै साथ दिएर हो। यहाँ नाथन्त परम्परामा गुरु गोरखनाथ, महामच्छिन्द्रनाथ, कुमारी देवीले साथ दिएरै उहाँ यहाँ बस्नु भएको हो। अब यहाँ उहाँले जुन त्यस्तो स्थिति भयो भनेर त्यहाँ छाप लाउने भयो भने त्यति बेला राजा आह्वान गर्नुहुन्छ। आह्वान गरेपछि नेपाली जनताले निर्णय गर्ला, नेपाली जनताले फैसला गर्ला। हामी त्यसमा चाहिँ ढुक्क छौँ। किन भन्दा त्यो ढिलो भइसक्दा फेरि ढिलै धेरै ढिला हुन्छ। आजको परिस्थितिमा आयतुल्ला खामेनी कति देशभक्त थिए, कति आफ्नो देशको लागि ल भन्नुहोस् त, कहीँ झुकेनन् उनी। उनी आफ्नो देशको उन्नति र प्रगति र आफ्नो देशको जनताको भाग्य र भविष्यको लागि र आफ्नो विकासको लागि र शत्रु राष्ट्रसँग आफ्नो सामरिक शक्ति, हाई हतियारको शक्ति प्रदर्शनको लागि उनी कहीँ झुकेनन्, मारिए पनि झुकेनन् र आफ्नो कमसेकम आफ्नो देशको शासक प्रशासक चुनेरै जानु भइसक्यो रहेछ। उहाँले निर्णय गरेर गइसक्नु भएको रहेछ। भनेपछि त्यो लेभलको ज्ञानेन्द्र सरकार पनि त्यो लेभलको राष्ट्रवादी हो। उहाँको सुरक्षा घेरा मैले भनिहालेँ इन्डो वेस्टै हो, आन्तरिक तयारी छ, घेरा तोड्ने तयारी छ। जनताले साथ दिनु पर्यो, जनता उठ्नु पर्यो, जनता जाग्नु पर्यो, पार्टीको घेराभन्दा बाहिर आउनु पर्यो, पार्टीभन्दा माथि उठेर चन्द्रसूर्य पस देश प्रधान देश पहिला भनेर अगाडि आउनु पर्यो। त्यसपछि मात्रै यो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास यो बच्छ। नत्र भने मैले हजुरलाई सुरुमै भने कलियुगको हो, आसुरी शक्ति हाबी हुने हो। आसुरी शक्ति हाबी भएपछि त अब भन्नै सकिन्न हजुर। हेर्नुहोस् अब यो युद्ध क्षेत्र, वार जोन होइन, हाहाकार। अब हामीहरू जस्तो मान्छे के टुडी खेलमा गएर ब्रेड प्लिज भनेर बस्ने त होला होइन, हेल्प प्लिज हेल्प, त्यो चरणमा जान दिनु भएन। त्यसको लागि यहाँको स्थायी शक्ति राजा हो। राजाले पृथ्वीपथ भन्नुभएको छ, त्यसमा छलफल गरौँ। यसमा त अरू केही छ विकल्प होइन। यो हाम्रो अन्तिम एजेन्डा हो, मूलभूत रूपमा हाम्रो यही अन्तिम एजेन्डा हो, पृथ्वी पथ हो। जटिल परिस्थितिमा राजाले आह्वान गर्नुहुन्छ, इमिडिएटली गर्नुहुन्छ। त्यो परिस्थितिमा नेपाली जनता साथ दिन तयार रहनुहोस्। र अब चुनाव त उत्सव हो नेपाली जनतालाई, अब उत्सव हो, यो त 4 वर्षमा आउँथ्यो, अहिले तुरुन्तै आयो 2 वर्षमा होइन। अब दारू पानी खाने गाउँमा अब एक बोतल बियर खानलाई पनि त मान्छेलाई त अब रमाइलो छ, चुनाव त उत्सव हो, उत्सवमा जानुहोस्, तर भोट नखसाल्नुहोस् भने हामीले। जसको खानुभयो खानुभयो, हरामको दाना खानुभयो हरामी बन्नुभयो, तर भोट नहाल्नुहोस्। भोट नहालेबाट मात्रै यो देश बच्छ। कम भोट खस्यो भने अस्वीकार्य हुन्छ, यसको संविधान पनि अस्वीकार्य हुन्छ। हाम्रो यो चाहिँ भनाइ छ, हाम्रो राष्ट्रवादी, हाम्रो विचारधारा, विचार समूहको। हामीले बहिष्कार भनेका छौँ, बहिष्कार होइन, बहिष्कार भनेको अलि पर लैजाऊ, यो 21 गतेलाई बहिष्कार अलि पर लैजाऊ, जहाँ हो त्यहाँ लैजाऊ, त्योभन्दा अगाडि सर्वपक्षीय बृहत्तर छलफल गरौँ। त्यसको लागि महाराज सरकारले पृथ्वीपथ भन्नुभयो, त्यसको वचनवाणीमा आउँ, दिव्य उपदेशमा आउँ। त्यसको दिव्य उपदेशमा आएपछि मात्रै यो देशको वास्तविक धरातलमा आइन्छ, एजेन्डामा आइन्छ। हाम्रो भनाइ यति नै हो। त्यो भावनाले अब अहिलेको परिस्थितिमा जो उहाँहरूले परिणाम निकाल्न सक्नुहुन्न भने अब जुन शक्ति केन्द्रले यो उत्पात मचाएको हो, यहाँसम्म हामीलाई ल्याएको, त्यो त अगाडि बढ्छ, त्यसलाई केले रोक्न सकिन्छ होइन भन्दै नेपाली जनतालाई अत्यन्तै चनाखो भएर बसिदिनु हुन अनुरोध गर्छु। जय राष्ट्रवाद,
अहिले हामीसँग राजनीतिक संवादको लागि भूराजनीतिक विश्लेषक रामचन्द्र खड्काजी हुनुहुन्थ्यो। रामचन्द्रजी, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
जय राष्ट्रवाद।